कोखाइ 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 भनेर ठ्याक्क तल पुग्यो। ठाउँ पुग्यो नि है। ल भयो, यति भएपछि मेरो काम।
अब त मेरो आँखा
के हो आँखा बाहिर तिनटाको
केटाकेटीको मासु बनाउँदा
आद्यन्सको
कस्तो छ के?
के रहेछ त? विवशको बेबी सावर।
मेरो बेबी सावर।
फेरि दोस्रो बच्चा पाउन लागेकोमा भोलि ठुल्ठुलो हुँदै गएकोमा धेरै धेरै बधाई। मलाई एउटा राम्री चिटिक्क परेकी सानी सानी मुसुक्क हाँस्ने मामा भन्ने खालको भान्जी।
10 11 यस्तो लागिरहेको छ तपाईँहरूलाई भन्नु त। म यस्तो पूजाको भाँडा नै माझ्दैछु।
पूजाको भाँडा नि
फेरि बर्थडे
बर्थडे हो क्या हो? बर्थडे मेरो बर्थडे हो क्या हो?
खै होइन होला।
होला।
यो चाहिँ विशालको तर्फबाट पनि, मेरो तर्फबाट पनि, लगायत ड्याडी मम्मीको तर्फबाट पनि, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ।
मम्मी ड्याडीको तर्फबाट पनि
अनि अब दही
धन्यवाद छ।
त्यो मासु पाकिसक्यो, एकतिर चिया पाकिसक्यो।
अनि अचार। सबैजनालाई स्वागत छ। आज हामी छौँ कान्छी दिदी घरमा। यहाँ आज स्पेसल हुनेवाला छ। स्पेसल के छ भने चाहिँ हामी लास्टमा मात्रै देखाउँछौँ। जे होस्, हामी अहिले चाहिँ ठुली दिदीले चिया पकाउँदै हुनुहुन्छ, म मासु पकाउँछु।
हात जोड्नु पर्दैन, हात तल झार।
भयो ल। अनि यी मेरा भान्टाङ भुन्टुङहरू, भान्जा भान्जी, यी चाहिँ ज्यान अनुसार हेर्नुहोस्, आमा माउ अनुसार चल्ला काटेका छन्।
यिनको चाहिँ
यिनको चाहिँ अब खै बाउ अनुसार हो कि के भएको नि, अलिक सानो भयो यो चाहिँ। भान्जा नमस्ते भनिदेऊ ल सबैले। ल ल,
हेलो भन न।
बाबुआमाको तमा गए त
अब हामी चाहिँ चिया खाएर यसो मार्केटतिर निस्किन्छ।
आज के छ कार्यक्रम?
के छ भनेर चाहिँ अहिले नभन्ने, लास्टमा ढ्याङ ढ्याङ पारामै भिडियो मात्रै देखाउने हो।
आज केही चाहिँ छ स्पेसल?
केही न केही छ, यो सधैँको भन्दा फरक छ आज।
के छ बेबी आज के छ? के छ भन न।
अहिले नभन्ने भन न। माथि चिया पाक्दैछ, त्यही हो आजको स्पेसल भनेको चाहिँ।
ए आज चिया पाक्दैछ। आज यहाँ केही न केही स्पेसल चाहिँ छ होइन दिदी?
नमस्कार फेरि। हो, त्यत्तिको चाहिँ हुनु पर्यो क्या।
चियै छोडेर होइन त?
कति चाहिँ चल्छ है, छोड न है, छोड न, हात चाहिँ छोडिदेऊ न।
ला स्कुलको नाम के हो भन त? हजुर, बटरफ्लाई स्कुल। बटरफ्लाई भन न।
बटरलाई
बटरफ्लाई स्कुल जान मनपर्छ कि पर्दैन? स्कुल जान मन लाग्छ कि लाग्दैन? हजुर लाग्दैन? यो क्यामेरा कसले दिएको भन न।
कसले दिएको भन्छन् मलाई त, यो कसले दियो भन्छन्।
कसले दियो अरे?
अँ त्यो कसले दिएको भन्दै सोध्न आएको थियो त अघि।
गिफ्ट मात्रै कलेक्सन गर्छ मामाले भने क्या
मामा आफै नि किन्छ नि केही केही त।
अँ केही केही त।
हो।
यो
कुन हो यो? हो ठुलो। ल thank you very much, धेरै धेरै धन्यवाद छ।
मलाई चाहिँ चलिरहेको
सन्तान डाँडा ढाकुन
डाँडा काँडा डाँडा
बाहिर निस्क्यो क्या हो?
आधै निक्ल्यो।
के आएको यस्तो यो आँखो खाने खानेकुरो?
होइन, खाने हो यो। खाने।
कसरी खाने? कहाँ हुन्छ यसको खानेकुरो?
ल खाउ त हेरौँ त।
यो
ल्याउ त, यसले खोलिदिएर चाखो।
होइन, म पिङ्क कलरको दिउँ न।
आँखा खोल्ने नि छेस गर्छ फेरि के आउँछ।
मलाई पिङ्क त्यो त बेबीहरूले
होइन, यसैको यता पिङ्क छ त है।
यो भनेको
ए ल, यो लेडिज, यो जेन्ट्स।
ए दिम दिम दिम।
खोल्यो, खोल्नु।
खोलौँ खोलौँ।
राम्रै छ क्या बास्ना त, मक मक
भित्र चाहिँ छ, खै त्यो खोलिदिन्छु।
के हो
हो नाकैले भएन
भित्र चाहिँ छ दादा, भित्र चाहिँ छ।
चियाले
दुईटा भाग पो।
यस्तो हुन्छ?
बहिनीले जस्तो भयो कहिले काहीँ चाहिँ हो मन कहिले काहीँ चाहिँ
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो
यस्तो हुन्छ त?
मलाई आँप यति खानु मन लाग्ने होइन, तर
हुन्छ,
आँखा खोल्ने अनेक रहेछ फेरि।
खाएपछि उता उता के भन्नु डर
अलिअलि आँपले ग्यास्ट्राइटिस हुन्छ हो अलिअलि।
यस्तो हुन्छ, यस्तो हुन्छ।
मलाई पनि त्यस्तै भयो, आज बिहान खाएको त्यस्तै भयो।
यो यो मिठो छैन।
नजानेर भन
मिठो छैन, नखाउ त्यसो भए।
खाएकै त छैन, खाएकै छैन।
अनि नखाइकन कसरी मिठो नमिठो थाहा हुन्छ?
स्मेलले भन न।
हजुर स्मेलले
यसरी कसो हो यो?
अब यस्तो पो हुँदो रहेछ।
एकतिर त टोइज हुन्छ त, उसमा मुखमा हाल्छ र त दाना त हुँदैन दिन।
मेरो आँखा
के हो आँखा बाहिर निस्क्यो क्या?
ए
के खान जानेको होला यस्तो?
के का दाना रहेछन् नि,
अस्ति ल्याएको थियो त, आधा दिन ल्याएर खाइरहेको थियो त यस्तै, कसले दिएको
त्यही रहेछ त्यही रहेछ।
किन्डर जोय छ अस्ति।
भन्दैछु नि नि।
किन्डर जोय
अँ अस्ति त्यस्तै रहेछ कि त्यो, तर सानोमा त्यो बिस्कुटको दाना जस्तो केही मिठो हुँदैन।
मेरो खोल्दिन, मेरो
ल्याउ
यो मेरो खोल्दिन न,
यस्तै हो खानेकुरो। अब
मेरो खोल्दिन न।
आइका दाना रहेछन् क्या, भित्र नि आँखै आँखा भएका।
मामा मामा मेरो
ल
ल यहाँ चाहिँ हाम्रो रियाजको इन्ट्री भयो।
रियाज आइपुगेका छन्। रियाज चाहिँ खासै बोल्दैन गर्मीमा चाहिँ, फेरि जाडोमा मात्रै बोल्छन्।
यिनको गर्मीमा पग्लिन्छ कि बोली धेरै पग्लेको बेलामा थुनेर राखेका हुन्छन्, जाडोमा जमेको बेला ठिक्क आउँछ, नभए भ्वाल भ्वाल्ती आउँछ भनेर बोल्दैनन् हो।
त्यस्तै त्यस्तै।
अनि यो चाहिँ आलु चाहिँ के गर्ने, अचार।
अचार अचार
यो दुइटा चाहिँ यहाँ।
पेन छैन, पेन
हजुर पेन छैन? दुई सय जास् न त रियाजलाई के छ हालको, ठिक छ सबै?
ठिक छ, राम्रो।
कस्तो फिल भइरह? राम्रो। ल ठिक, तिमीले यति बोल्यो ठिक छ। ल ल है साथीहरू, हाम्रो माइली दिदीको इन्ट्री भइसकेको छ, अघि नै हो, खिच्न भ्याइएन छ होइन, अहिले भर्खरै खिच्न थालियो। यतातिर सबैजना आफ्नो काममा धमाधम लाग्दैछौँ। यतातिर दिदी काटकुट गर्दै हुनुहुन्छ, यता केटाकेटीहरू इन्टरटेन गर्दैछन् ठुलो मान्छेलाई खेलेर हल्ला गरेर चकचक गरेर रोएर कराएर होइन।
त्यो कसको मोबाइलमा बजिरहेछ?
मोबाइल बन्द गर, साउन्ड बन्द गरेर कि बाहिर गएर खेल हेर कि बन्द गर।
बचेन नि त।
आमा खाउँ खाउँ लाग्ने अचार
ड्राइभिङ स्टाइल दिँदै हो।
स्टाइल दिँदै हो। मैले चाहिँ भाँडा थन्काइसकेँ। मेरो काम चाहिँ भाँडा थन्क्याउने हो। अब मेरो काम भनेको यहाँ छ, मेरो काम भनेको यहाँ छ मासु पकाउने।
यिनीहरू चिया पकाउने, मासु निकालेर चिया बसालेको।
चिया चाहिँ अब बिहानदेखि चिया पाक्दा पाक्दा भाँडा हैरान भइसकेको छ।
चियाको भाँडा चाहिँ
भाँडा चेन्ज गरौँ है, ग्यास हुन्छ।
होइन हुँदैन, जति पाएको त्यति मिठो हुन्छ क्या चिया चाहिँ, एउटै भाँडामा पकाएको।
यो चिया छान्ने नि यस्तो भएछ।
भात उतार्ने।
विवेक मसला किनिदिन्छु ल,
म पिनिहाल्छु मसलाको लागि त म त स्पेसलै हो नि, 24वटा करङ भाँच्ने मान्छे पो हो त मसलाको।
जिरा छ?
छैन। ल्याउ।
कस्तो मान्छेहरू भिडियो खिच्नु दिएका। लो लैजाऊ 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 न के छ भने।
तल तल।
किन रुनु पर्यो?
प्याज लिएर आयो कि, प्याज लिएर आयो कि।
एकतिर मासु पाकिसक्यो, एकतिर चिया पाकिसक्यो।
कति चाहिँ पुग्दैन नि है।
पाउरोटी खाने एनीबडी?
नोबडी नोबडी पाउरोटी, पाउरोटी खाएपछि फेरि अहिले माइली के छ भनिदिउ नि त खबर।
म चाहिँ खान्छु है बरु पाउरोटी, चियासँग त खाँदिनँ।
एकदम ठिक छ। मलाई चाहिँ माया गरेर ठुलो कपमा चिया दिएको सोल्जे।
सोल्जे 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 आँगा ध्यासो सोल्जे सिया ध्यासो आँगा रिगी।
के को खो? किन अस्ति मैले देखेको होइन, मासु ग्रेभी गर्नलाई चाहिँ
योभन्दा धेरै भुट्यो भने चाहिँ
अँ
प्याज रातो रातो गराएर अनि
यो एउटा यो बोसो भएको उचाल्नु त कस्तो छ यो पिस?
खानलाई
यो त नि पाक्दैछ साथी हो, यो चाहिँ भर्खर पकाउन थालेको।
यो चाहिँ भर्खरै भर्खरै हालेको।
यो चाहिँ बिस्तारै बिस्तारै पाक्छ। अब यो चाहिँ चिया र मासु खाने भनेको खास यसरी हो क्या, पहिला यसरी
पाक्ने हो अनि ठ्याक्कै मासुमा लाग्ने प्याज पनि त्यस्तै गर्नु नभुटिकन पिनेर ग्रेभी भुट्दा पनि हुन्छ है।
कस्तो छ जुनगिरी र अर्की के अरे, अर्कीको नाम एउटै जुनगिरी अर्को के अरे, झुसिलगिरी र जुनगिरी कस्तो छ?
जुनगिरी र झुसुलगिरी
मिठो छ?
ठिक छ ठिक छ, दामी छ।
ब्रेड र पिनट बटर मिठो छ?
ल
चिया नखाने? खाने हो चिया छ।
रक्सी खाने,
यहाँ छ त
रक्सी खाने भए म यहाँ
साथीहरू तपाईँले धेरै पछि देख्नु होला यी दुईटीलाई होइन, यी पढ्नमा एकदम व्यस्त छन्, एकदम राम्रो पढ्छन्, फर्स्ट हुन्छन् भनेर अलिकति भन्न मिल्दैन, बिगार्छन्, सबै आउँछ तर लेख्न बिगार्छन्, स्पेलिङ मिस्टेक गर्छन्, हो कि होइन?
हो भने
यतातिर चाहिँ ऊ जुनगिरीहरूको मामा, जुनगिरी र झुसिलगिरीको मामा चाहिँ
भाँडा नमाजी मासु खाने दिदी, भाँडा नमाजी मासु खाने दिदी, यस्तै छ नि मलाई।
सँगसँगै सरसफाइ पनि हेर
परेन
पर पर
खुर्सानी छैन अलिकति सुकेको।
यहाँ म पड्काउँछु।
ल हालौँ त, पड्काउने कि यहाँ हाल्ने हो?
यहाँ अलिअलि रातो रातो पारिदिउँ क्या।
यहाँ पनि रात रात पार्नु पऱ्यो नि।
मासुलाई गिरेभी पाक्दै हो, गिरेभी
गिरेभी।
गिरेभी गिरेभी पाक्दैछ गिरेभी।
गिरेभी हाम्रो मासु स्पेसलिस्ट, घरभरि यहाँ मिठो मासु पकाउने। मोबाइल पाएको मासु खानु मन छ भने कसरी लिएर आउनु, मासु नै कसरी आधा किलो खानलाई 3 किलो।
घरभरि जे ल्यायो त्यही खान पाइयो।
आज के को तयारी होला भन्ने जस्तो लागिरहेको छ तपाईँहरूलाई भन्नु त। म यस्तो पूजाको भाँडा नै माझ्दैछु।
पूजाको भाँडा नि
फेरि बर्थडे
बर्थडे हो क्या हो? बर्थडे मेरो बर्थडे हो क्या हो?
खै होइन होला, के होला त यो पूजा सुजा गर्ने तयारी गर्न थालेपछि
होला होला। यहाँ चाहिँ त्यस्तो बिहो नि बनाएको रहेछ फेरि।
यस्तो भएपछि के होला त यो?
मलाई पनि थाहा छैन साथीहरू, म पनि सरप्राइज छु, अनभिज्ञ छु यो कुरामा होइन। अब
अब धेरै बेर होइन, एकछिन बेर कुर्नु न अनि भनौँला नि।
हस् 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 हस्।
साथी उतातिर तीव्र रूपमा तयारी भइरहेछ, आफूलाई चाहिँ यतातिरै दिदीले निम्तो दिएको दिएछ फेरि। म कस्तो रहेछ नि मेरी आमा।
अर्को फेरि छिप्पिएर
मनाइहालेँ सकिन्छ।
बबालै दामी रहेछ यस्तो।
आफ्नै मुख मिठो जस्तो भइसक्यो फेरि।
खाना खा।
आहा,
नै खाना म त
के भयो हड्डी?
मिठो।
अब उतातिर के भइरहेछ भने देखाउनु तपाईँहरूलाई होइन। म चाहिँ भिडियो अलिक कम ज्यादा अलिक व्यस्त अलिक ज्यादा भएँ। मेरो चाहिँ खाने बानी साथी हो, नचाहिकन चाहिँ म सक्दिनँ नै, चाख्नै पर्छ मलाई मासुको गन्ध बास्ना आउनु थालेपछि। त्यो भएर त्यो कुरो यो मोटी दिदीलाई पनि थाहा छ, ए मोटी भन्नु हुँदैन, हेल्दी दिदीलाई पनि थाहा छ होइन। के के हो टोलाउँदै थियो भिनाजुको यादमा। अब उता के हुँदो रहेछ उता हेरौँ है त।
यहाँ काम थियो तिमीलाई बोलाएको।
म चाहिँ आज खासमा उन लागेको के रहेछ म देखाउँछु है।
त्यहाँ होइन भाइ, अलिकति माथि राख, त्यहाँ त ठ्याक्कै टाउको।
यहाँ यतापट्टि छेउमा, यतापट्टि छेउमा हुँदैन
आउनु भन साथी।
एकछिनपछि आउँछ भन्छ।
के रहेछ त? विवशको बेबी सावर।
मेरो बेबी सावर।
मम टुबीको रिबन खै लाउनु पर्यो त। रियाज निकाल, तिमी उठ त।
हजुर,
उ त्यो घरमा रिबन छ निकालेर लगाइदेऊ त, विवशलाई मामालाई लगाइदेऊ त। यहाँ कसको बेबी सावर भनेर छुट्याउने साथीहरू, उहाँको हो कि होइन छैन भुँडी खासै उहाँको हो कि कसैको
ल
मामालाई लगाइदिने हो,
भुँडी देखिन्न बेबी सावर चाहिँ यहाँ,
मेरो मेरो मेरो
मामालाई लगाइदिने हो।
कसैको पेट देखिँदैन।
आउनु मामा।
होइन है, मलाई होइन, फेरि मलाई नै लगाइदिएर आउनु मामा
आउने मामा अरे आज।
ए अस्ति पनि भएको थियो, आज पनि भएको, अस्ति के हो?
ल मेरी आमा खै ल
रातै पाइँदो रहेछ कि खाली, अर्को कलर खोज्यो पाइँदै पाइएन,
निलोहरू भए चाहिँ राम्रो हुन्थ्यो नि।
रातो रातो भएर नदेख्ने पनि।
पाइएन। अनि अब कता खोज्नु जानु?
छोरो उठाउन है,
ताली टुयु उठाउँदा टुयु
भाइ उठाउन भाइ।
खोइ ताली खै त,
आद्यान
यो
यसो चलाउ त, यसो अलिअलि चलाइसक्यो त।
देख्नुभयो साथी हो, साथी हो देख्नुभयो के गर्दै रहेछ। आज हामी बिहानदेखि मासु खाने काम गरिरहेको थियौँ, तर अब चाहिँ
उल्टो राखिछस् क्या है, फेरि कता हो?
त्यतै त हो।
भान्जा भान्जीलाई स्वागत गर्ने बेला भएको छ। एउटा भान्जा
एउटा कि भान्जा कि भान्जी अर हो, दुईटा त होइन।
भान्जा अरू भान्जी,
उठ सानो,
आद्यान उठिस्यो।
आज
टु you
उठ उठ।
happy birthday to
आयो।
Happy birthday
you,
To you
to you, happy birthday
happy birthday.
birthday to you, happy birthday dear Adyan.
to you, happy birthday dear Adyan, happy birthday to you. उठिस्यो उठिस्यो।
छोरा भुलमा छ छोरा फेरि।
मेरो बर्थडे हो भन्दै थिएँ,
सुसु आयो भन्लान् फेरि, दहीको भाँडा खोज्छन् फेरि दही चिउरा खाने दिनमा। त्यहाँ
यो चाहिँ खास दही चिउरा खुवाउने कार्यक्रम हो। अब अहिले यहाँ उभिएको बेला देख्नुभयो होला। ल यस्तो छ होइन, मेरो चाहिँ छैन, दिदीको चाहिँ,
उता हेरौँ न बेबी आइसु न यता आइसु त।
आज टु you.
मेरो दिदीको कान्छी दिदीको छोराछोरी टुयु भुँडी सुँग्ने कार्यक्रम थियो।
त्यो
भिनाजु चाहिँ विदेश भएको कारणले अहिले भुँडी चाहिँ उतै फोटोमा मात्रै सुँग्नु भने हौ होइन। भुँडीमा चुम्मा चाटी छैन।
भिनाले फोटो त अस्तिदेखि सुँगिरहेको छ अरे।
अनि यस्तो छ होइन। भिनाजुलाई पनि धेरै धेरै सम्झेका छौँ।
सुन्ने उनी
के गर्नुभयो भिनाजु, यस्तो के गर्नुभयो विदेश जाने बेलामा? यो खै के हो कस्तो के हो मलाई के भन्नुहुन्थ्यो कि हुँदैन थियो भने मैले त भिनाजु हेर्दै हुनुहुन्छ ल, हाँस्दै हुनुहुन्छ ल जाउने भिनाजु त्यसै
ल
आऊ।
छोरो हेर न, यस्तो छैया पार्ने ल्याएन हौ,
छुवाइए पानी ल्याइएन त अब त्यो।
छुइँ पार्ने चाहिँ भुलेछ।
पर्दैन है त्यस्तो।
तेल उमालेर हाल्दै आउन।
छुइँ पार्ने भए यसो गरौँ न, मजाले तेल तताउँ, प्याज छुइँ पारौँ।
ल अब हाम्रो लगभग लगभग करिबन करिबन तयारी भयो।
अब राजा भिनाजु हुनुहुन्न।
अब भिनाजु आएदेखि
भिनाजु झुट बोलेर हो क्या, त्यो फोन दिनुपर्छ नि त, अनि स्विच अफ गरेर।
सुतेको मान्छेले कहाँ फोन दिनु?
त्यही त,
निदाएको मस्त घुरेको मान्छे टाउको दुख्छ अरे नचलाउ भन्छ, नउठाउ।
ठिक छ ठिक छ। ल अनि दुई शब्द जाओस् न त, के हुँदैछ?
अब यहाँ मेरो चाहिँ
बुढी सुँग्ने मान्छे छैन,
बुढी सुँग्ने मान्छे छैन सबभन्दा ठुलो।
हामी सुँगौँला नि त अहिले।
होइन है, अहिले नुहाएको नि 15 दिन।
साथीहरू यहाँ चाहिँ फोटो सेसन हुँदैछ होइन। पोज सिकाउँ त कस्तो कस्तो पोज राम्रो हुन्छ सिकाउनु त
सिकाउँछ दाइ।
दिदी फुल टिपेर ल्याएछु, हाल्नु दिदी त्यहाँ फुल हाल्छु।
फुल लुकाउँछन् फेरि।
ए काइद्द भइगयो नि फुल। ल बेबी के हो आज, के हो त्यहाँ? यी चाहिँ जान्न मान्दैन, मम्मीको छेउमा जाउँ न फोटो खिच्न भनेको।
यहाँ यता मिलेर बस्ने कि के गर्ने?
होइन यो ठिक त के पहेँलो पहेँलो
यता हेरौँ त।
पहेँलो
केराले खान्छ
केराले लड्डुले
केराले खान्छ।
के अरू के
कस्तो लाइटै पुगेन साथी, के गर्ने होला?
राम्रो छ
रातो के छ?
त्यही होइन अब
साथीहरू होइन, यहाँ सफिसियन्ट लाइट नभएर होइन, यहाँ लाइट्स म्यानहरू हेर्न तिनजना छन्, पुरा आफ्नो काम धाम एकदमै राम्रोसँग गरिरहेको छ लाइट म्यानहरूले। सबैभन्दा सानी लाइट म्यान उहाँ हुन्, उहाँ चाहिँ फेरि के अरे चाइल्ड लेबर भनेर नकराउनु होला, लाइट बाल्न सक्थिनँ सानैदेखि लाइट बाल्थिन्।
चाइल्ड लेबरमा त म नै पर्छु।
चाइल्ड लेबर त यिनै पर्छन्, गर्लफ्रेन्ड मात्रै छिटो बनाएको हुन्, चाइल्ड लेबरमै पर्छन् नि।
ल
अब हामी अहिले चाहिँ दिदीको बेबी सावर गऱ्यौँ। अब चाहिँ नेक्स्ट महिना, अर्को महिना हो कति हो दिदीको? 7 महिना होइन अहिले, 2 महिनापछि दिदीको नि गर्नु छ।
भिनाजुको नि छ नि?
भिनाजु दिदीको एकैचोटि हो नि।
ल अब हाम्रो चाहिँ दिदीलाई यो बेबी सावर भनेर भन्दा पनि दही चिउरा खुवाउने कार्यक्रम रहेको छ आजको चाहिँ। तपाईँहरूले देखिहाल्नुभयो, दही चिउरा भन्दा चाहिँ दही चिउरा मात्रै छैन, फेरि यहाँ लड्डु पनि छ। त्यो चाहिँ मलाई हो होइन, मलाई एकदम लड्डु मनपर्छ साथी हो, मासु र लड्डु चाहिँ मलाई हो। अरू दही चिउरा केरा भनेको चाहिँ
हजुर हजुर भाइको हो कि बहिनीको लुगा?
बहिनीको हो।
बहिनीको, मम्माको, भाइको लुगा।
कसको बेबी भन त?
कसको लुगा, भाइ कि बहिनी? के हो?
भाइ कि बहिनी?
थाहा छैन, जन्मेपछि थाहा हुन्छ भन न। अस्तिसम्म बहिनी बहिनी भन्थ्यो, अहिले थाहा छैन भने।
रिसाएको
उसलाई केही सोध्नु हुँदैन अहिले, मुड ठिक छैन भने।
ल हेलो गाइज भनेर भिडियो खिच्दैछौँ हामी। ल
हेलो गाइज,
नमस्ते भन।
त्यही हो। अब यो चाहिँ यो के भन्ने, अब त्यति हो, मैले भनिसकेँ। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
ल ए दिदी भिनाजुको दुई शब्द जाओस् न त, आफ्नो 2 महिनापछि भयो नि, अहिले जाओस् न शब्द।
शुभकामना। ल रमिलाको 2 महिना बाँकी छ अब।
अहिले अलिअलि पेट देखिन थाल्यो, 6 महिना 7 महिना लाएर।
अहिले छैन, भर्खर 5 महिना हुँदैछ।
5 महिना पो हो?
तिमी झुकिछौ।
म झुक्केको पो हो।
बिनाले थाहा होला।
भिनाजु कति महिना भयो?
थाहा छैन मलाई।
बिनालाई थाहा नभए त यो त अनि, यो त अनि
म 5 महिना भने भिनाजु छैन भन्ने।
बिनालाई थाहा नहुँदा त यो त गाह्रो कुरो भयो नि त, भिनाजु बर्बादै भयो नि त यो त।
साह्रै गाह्रो कुरो भयो।
बिनालाई थाहा नभए कसलाई थाहा हुन्छ यो कुरो अनि?
ल अब चाहिँ हामी एकजना ठुलो भुँडी भएको एकजना अर्को साथी चाहिन्छ भनेर साथी कुरिरहेको हो, उहाँले
दिदी मिरा दिदी र भिनाजु चाहिँ आउँदै भएपछि एकछिन वेट गर्दैछु।
त्यही भएर हामी अहिले कुरिरहेको। अब कसो
ल भिनालाई फेरि रिबन लगाइदिउँ त।
आउनु ल, भिनाजुको भुँडी टक्कै यहाँ हामीलाई आवश्यकै थियो।
भिनाले रिबन एउटा मम टुपीको लाउने कि ड्याड टुपीको लाउने?
अब भिनाजुको मेरो टिकटक बनाऊ है।
ल ल ल, ल ल,
भिनाजुको भुँडी एकदम ठुलो भएर भनेर।
बनाऊ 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 बनाऊ।
यो पनि लगाइदिउँ ल।
बनाऊ ल, बनाऊ
त्यो पनि लगाइदिउँ, त्यो पनि लगाइदिउँ।
एउटा बनाउन भिनाजु।
भाइरल हुन्छ, भाइरल भाइरल।
हजुर
तिम्रो काम के छ गर्नु?
काम त केही छैन सुन्दा दिदीको। अब
तपाईँलाई कुरेको मात्रै हो।
तपाईँले पर्खेको मात्रै हो।
झिलमिल त टन्नै रहेछ त है।
लु अब के गरौँ भने
दियो मेरो बत्ती ढोका छ नि त।
ढोका छौँ अब।
बत्ती
केटाकेटी आउँदैछन् ल। ल अब चाहिँ हाम्रो ग्याङ पुग्यो। अहिले ग्याङ पुगेपछि
हामी चाहिँ विशाललाई एकदम धेरै मिस गरेको छौँ। अनि हाम्रो कविता दिदी पनि,
कविता दिदी, सिर्जना बहिनी धेरै धेरै सम्झेको छौँ,
एकदम धेरै सम्झेको छौँ। दिदीलाई जसरी पनि आइसक्यो भनेको आइसेन होइन, दिदी चाहिँ आफू चाहिँ नआउने होइन, दिदीलाई कारवाही गर्नु छ यो कुरोमा चाहिँ, पछि कारवाही हुनेछ।
बाटे कारवाही चाहिँ पछि गरौँ ल। अहिलेलाई भने हामी लागौँ। बत्ती बाल्न ल्याइदिन। ए ए हो,
दिदीले बाल्ने होला।
ल
ह्याप्पी बर्थडे हो कि के हो?
उहाँ हेर्नु न, रिबन लगाएको छैन, पढ्न आउँदैन। नलगाएको भए नि हुनुपर्छ नि।
किन आउँदै
ठ्याक्क ढोका लाउँदै हुनुपर्छ।
कस्तो टाइममा आउनुभएको छ?
भन्छ नि त भिनाजुले अघि।
चाबी लाउँदै।
आउँछ बाइकमा ल्याइसक्यो नि कि हिँड्दै आइसक्यो?
मिरा बस न बस, आइज त बस, भिनाजु छेउमा बस। यता नि यसो
अनि यहाँ अघि भर्खर एउटा प्लान
यता नि उक्साउँदै गर्नु पऱ्यो नि।
6 महिनापछि बेबी सावर दिदीको। हजुर कति महिना भयो अहिले? 5 महिना।
कति भयो भनिदिनु त।
3 महिनापछि दिदीको यता
भिनाजु त अलमल्ल पर्नु भयो।
3 महिनापछि यता मिरा दिदीको पनि बेबी सावर हुँदैछ। हाम्रो दिदीहरूको भक्का भक् लाइनमा भइसिन्छ बेबी सावरको होइन।
हतियार।
भिनाजु कति कति महिनापछि हो?
खै अब कति महिना भयो?
खोइ भनेर।
प्रोसेसमा।
प्रोसेसमा कस्तो हो त्यो प्रोसेस भनेको?
कस्तो के प्रोसेस गर्नुभयो भिनाजु?
यो हुन्छ हुन्छ हुन्छ, त्यसैले काटे नै हुन्छ।
अर्को थियो त
प्लास्टिकको।
ए हुन्छ त्यसैले। अझ त्यो मार हान्ने खुकुरीले पो काट्छन् केक त आजकल त। के खोज्छु दिदी?
यहाँ प्लेट छ
ए
मुनि मेरो मुनि।
कहाँ? अनि मुनि मात्रै हेरेको।
हामीले चाहिँ उता भिनाजुलाई फोन गर्ने ट्राई गरेको थियो, सम्पर्क हुन सकेन। भिनाजु अलिअलि व्यस्त भइसिन्छ। भिनाजु चाहिँ अहिले हाम्रो भिनाजु मिसन गइसकेको हो होइन, धेरै महिना छैन, अब आइहाल्छिन्छ छिटै। पास्नीसम्म चाहिँ आइपुग्छिन्छ भिनाजु। ह्याप्पी बेबी सावर, शुभ दही चिउरा,
शुभ दही चिउरा, शुभ दही चिउरा, शुभै शुभ दही चिउरा, शुभ दही चिउरा।
कता राख्यो? ऊ माथि हेर।
टुना मुना लायो कि मोहनीले बाँध्यो कि त्यो पनि थाहा छैन। कहाँ देखु बनायो कहाँ भेटु बनायो नबुझाले मायाले।
आँदैन त लाउ टुयु खाना अब।
आऊ बेबी।
आऊ न।
टु you.
गइसक्यो गइसक्यो, जाऊ जाऊ जाऊ।
दिइहाल्ने मेरो छोरालाई। ल आऊ, आऊ, दौडिँदै आऊ, दौडिँदै।
पहिला त टिको लाउने होला नि त नि, दही चिउरा खुवाउने होला नि, के गर्ने?
अब केक काटिसकेपछि बल्ल हो। केक हामीलाई थाहै छैन यो, हामीले जे जे जान्यौँ त्यो त्यो गऱ्यौँ। Thank you मम्मा भन, मम्मालाई खुवाइदिन्छु अब, मम्मालाई पनि खुवाइदिन्छु बेबीले।
मम्मीलाई खुवाइदिन्छु।
यहाँ ल्याउ त अलिकति।
अब बाबाको
यस्तो छ नि।
ल अब म टिको लगाइदिउँ। है द्रोण श्रुति भन्ने त अहिले होइन फेरि।
टिको लगाइसक्यो, दिनुको सबै त्यही छ।
चिउरा यहीँ अलिकति हालौँ।
अँ हुन्छ।
अनि त्यसपछि यत्रो त चिउरा खाइसकिँदैन नि त।
खाइसकिँदैन।
थोरै हालौँ न। अलि माथि लगाऊ टिका।
ए चेलीबेटीलाई अलिक माथि है।
हजुर। कसलाई चाहिँ तल?
केटाहरूले चाहिँ अलिक तल आउँछ नि।
चेलो भेटो।
चेलो बेटोले चाहिँ।
दे मेरो त्यही प्लेटको दे न।
त्यो प्लेटको खाँदै गयो।
झरो क्या हो?
केही हुँदैन।
त्यति जान्दिनँ। ल यो चाहिँ विशालको तर्फबाट पनि, मेरो तर्फबाट पनि, ड्याडी मम्मीको तर्फबाट पनि, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ।
मम्मी ड्याडीको तर्फबाट पनि,
अनि अब दही चिउरा यहीँ छ, मिलाएर खानु।
धन्यवाद।
दही खुवाउनु त दही खुवाउनु पर्छ।
छुट्टै हाल्ने हो नि।
अलिकति चिउरा त्यहीँ हालौँ। ल ल खुवाइदिन्छु यत्तिकै अलिकति।
ए डालो ल्या न है। अब कोखाइ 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 मामो भनेर ठ्याक्क तल पुग्यो। ठाउँ पुग्यो नि है। ल भयो, यति भएपछि मेरो काम आजको सक्यो। धन्यवाद।
जाउँ।
ल अब कसको काम हो? आउनुहोस्।
को मेरो
हँसिलो अनुहार छोराछोरी गोरा पाउने भए अनुहार हँसिलो।
जाउँ जाउँ जाउँ, जो जो खाएन। अँ
प्रोसेसदेखि नै अनुहार हँसिलो हुनुपर्छ बिना।
पछि दिनुहुन्छ कि टिका लगाइसकेपछि पछि दिनुहुन्छ कि?
दिनु पर्दैन।
टिका लगाइसकेपछि लास्टमा दिने कि पैसा दिने?
मेरो नि त्यहाँ पर्सभित्रै छ, चेक काटेर दिने भने कस्तो अनि यहाँ क्यास दिने हो र?
अँ क्युआरमा पो हो त अहिले त।
भिनाजु प्रोसेस भएको मान्छे नि अलिक हँसिलो मुख है भिनाजु, नभए त छोराछोरी काला झन्। के भनेको भन न। भोलि आउनु हाम्रो घर किन? ल
किन के गर्नु भन्नु न?
मासु पकाउँछु हो। ल ल आउँछु, ल ल ल ल बिर्सिन ल।
लु लु लु, कस कस पाल्ला
सबैको
शुभकामना पनि भनौँ है साथी हो।
हामीले लुगा चाहिँ एकै ठाउँ ल्याइदिएको छौँ है यहाँ।
सबै छ यहाँ, सबै सबैको यो।
सबै सबैमा नमस्कार, म विवश बस्नेत। मेरो दिदी छोराछोरी पाउँदैछिन्, मलाई यसै गर्व।
अर्की
तिमी चाहिँ गर्व मात्रै।
गर्भवती चाहिँ यता गर्व गर्भवती दिदी।
अर्की दिदीको नि बुढी ठुल्ठुलै देखिएको छ, तर बोसोले हो साथी, बोसोले मोटो हो के अरू केही
खालि हात चलाउनु।
पैसा पनि दिएको?
ए पैसा त मैले
बाठी मेरो।
के अरे?
हजुर
बाठी मेरो।
आम्मा तपाईँको बुढी होइन? आम्मा कुरो गरेर साथ दिन्छ। ल
बिनाजु।
न बिनाजु
पर्छ है।
आशीर्वाद त हो नि दही चिउरा त के
कस्तो अलमल्ल पर्यो।
यतैबाट आउँदा नि भयो।
मान्छे के खाएकै छन्?
अन्त के लगाइदिनु त?
आशिष मनमा दिनु पर्ला है।
मन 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 टु मन कनेक्सन हो नि त्यतिखेर त। बोलेपछि त अरूले सुनिहाल्छन् के के आशिष दियो भन्छन्।
के के भन्दै हुन्छ भनेर।
हो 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 हो, त्यो चाहिँ नछुटाउनु हो। बास कस्तो राम्रो आशिष दिनुभएको, सबै सुनि गएँ मैले। ल कस्तै मिठो मारा खाएकी छु। खाऊ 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 बेबी खाऊ है। हो यता अब
मरेर नि के छ?
केही छैन मिनाजु।
अर्को साल फेरि यसरी टिका लाउनु पाइयोस्।
मै मात्रै छोरछोरी पाउनु, हजुरहरू चाहिँ हेरेर बस्नु।
हजुर चाहिँ प्रोसेसमा बसिरहेको।
प्रोसेस त्यही 8 वर्ष जति भयो, अब कति वर्ष लाग्ने हो प्रोसेस?
भेनाजु प्रोसेस गर्न थाल्छ, छिटाउनु भनेर कर नगर्नु।
के हो कुरो? भुइँ म त रातो निलो भयो यार दिदी भिनाजु कुरो सुनेर यार।
भिनाजुलाई टिस्यु दिउँ।
के भन्छ मैले बुझिनँ।
मेरी आमा सुन्नु भने भयो पो। मेरी आमै भिनाजु त हैट भिनाजु त अनि
ल बाबु सुरुप्प खाऊ।
ल
ल जाऊ रियाज खुवाइदिउ।
उता खिच्दै गर।
त्यहाँ खिचेको मैले। कोही कोही यस्तो विरक्त छ फेरि
के हो यहाँ यस्तो?
त्यहीँबाट तर न।
त्यो टिप्नु न।
धेरै नखाउँ पेट चर्किन्छ ठुलो मणि त्यसै
ल जाऊ रियान्सु जाऊ मेघा जाऊ। खाऊ खाऊ सुन मामलाई।
ल सुरुप्प यो टिपेर सुरुप्प खाइदियो।
टिका लाउँदा लाउँदा पेट र निधार मात्रै हुन लागिसक्यो।
धेरै धेरै शुभकामना भन ल।
भाइ पाउनु कि बहिनी पाउनु है? धन्यवाद।
के पाउनु भाइ कि बहिनी? बहिनी। ल खैनी भने खैनी हो, बहिनी हो त भने।
ल
अब उसलाई त ओभरटेक पो हानेर गइसकेको रहेछ।
ए ठुलो मान्छेलाई पछि हो नि त होइन। अब के भन्ने?
शुभकामना। शुभकामना भन न।
शुभकामना।
भाइ कि बहिनी?
बहिनी।
बहिनी।
भोलि पर्सि तिमीहरू सबै सरप्राइज हुन्छ।
भाइ कि बहिनी?
भाइ कि बहिनी?
ल के होला जस्तो लागेको छ विवशलाई चाहिँ, भाइ कि बहिनी?
जो भयो नि
होइन, एउटा के होला जस्तो लागेको छ?
कि केटा कि केटी दुईटा।
एउटामा होइन, यसो गेस गर्दा चाहिँ के होला जस्तो लागेको छ?
गेस त मिलेन भने भोलि पर्सि यो भिडियो त फेरि भोलि पर्सि जन्मेको भान्जा भान्जीले हेर्छन्।
होइन त्यही त होला जस्तो के यहाँ भने भइदियो हुन्थ्यो होइन, होला जस्तो पेटभित्र चाहिँ यो चाहिँ छ जस्तो लागेको छ भन्ने हुन्छ नि।
बच्चै छ बच्चै छ।
चाहिएको त अब। हजुर मलाई चाहिँ छोरै छ जस्तो लागेको छ है। दिदीलाई चाहिँ
यता
खै यसै भन्न सकिनँ मैले त।
ओ दिदी के छ जस्तो लाग्छ? मलाई आद्यनको भाइ नै छ जस्तो लाग्छ है बहिनी।
त्यसलाई निकालेँ मैले हो।
होचो भयो क्या?
के गर्नु यस्तो गाह्रो हुँदो रहेछ, रहर गर्छन्। ल ल आइज त बस। काटेर बाँड्ने हो कि आइज न।
जेरी ल्याउनु रियाज, जेरी पनि हाल।
एउटा लड्डु एउटा जेरी।
भिनाजुको फोन आयो होला, भिनाजुको। हो हो हो।
पर्फेक्ट टाइममा गर्नुभएको छ।
ल बस बहिनीहरू, तल बस त।
तल बस, तल बस भैया।
तल बस। ल यहाँ ल मेघना सम्भव बस छोरी बस।
बेबीलाई पनि चाहियो।
सबैजनालाई ल।
ल रनलाई छिटो लैजाऊ त, फटाफटी लैजाउँ।
त्यो दुईटा भयो क्या हो प्लेट?
एउटा जेरी एउटा लड्डु। भिनाजु राजन भिनाजुलाई उ दिएको छैन है केक।
आद्यान्सलाई जेरी देऊ देऊ यो
जेरी अनि त्यसपछि केक पनि दिउँ।
भिनाजु केक।
आद्यनलाई चाहिँ केक अलिक ठिक्कको दिउँ होला है। अघि नै खाएँ अनि पचाउँदैन होला।
हेलो भिनाजु, हेलो भिनाजु, के गर्नुभएको यस्तो विदेश जाने बेला? विदेश जाने बेला उपद्रो गर्ने चकचके भिनाजु।
नगरी भनिदिन्छ नि।
अँ ठिक छ, चकचके भिनाजु, सुत्नु ओर्नु छैन बेलामा, चकचक गर बसो।
के के बोलेको
अनि यहाँ अहिले भुँडी सुन्ने बेला मान्छे शान्ति छैन, सुत्नु छैन, ज्ञानी भएर बुढा। ए अँ
अर्को ठाउँमा जानु न फोन गर्नलाई एकछिन। बेबी यी गन हेर्छौ,
बुनु चक्लेट खाने
गन हेर त कति धेरै गन।
शुभकामना दिउँ नि त एकचोटि दिदीलाई।
कहाँ गयो यो खाइदियो चक्लेट।
नानी
कहाँबाट खिचिरहेको छ? ए
अहिले हेर्छ कि
कति किनेको?
दिदीलाई चाहिँ फेरि दोस्रो बच्चा पाउन लागेकोमा भोलि ठुल्ठुलो हुँदै गएकोमा धेरै धेरै बधाई।
ममाले कहाँ गएछ होला एकछिन
मलाई एउटा राम्री चिटिक्क परेकी सानी सानी मुसुक्क हाँस्ने मामा भन्ने खालको भान्जी चाहिएको छ।
अँ
जन्मिने बित्तिकै बाबा भन्ने
त्यो अनुसारको प्लान बनाउनु र भान्जी नै पाउनुपर्छ भन्ने मेरो मनको उद्देश्यलाई आत्मसात गरेर अगाडि बढ्नु।
अगाडि बढ्नु। ल ल ल, एकदम राम्रो कुरो।
ए भनेपछि त अनि
मैले दही चिउरा चाहिँ खुवाइदिइसकेको छु, विशालको तर्फबाट भनेर छुट्टै खुवाइदिइसकेको छु है।
ए सबैको तर्फबाट एउटै।
ल ड्याडी मम्मीको तर्फबाट होइन नि, विशालको तर्फबाट होइन नि, सबैको तर्फबाट सम्झेर खुवाइसकेको छौँ। शुभकामना चाहिँ ट्याक्कै अहिले प्रत्यक्ष फोनमा पाइयो, दर्शन पाइयो। म पनि यतातिर छु है।
टिका नि लगाइदिनु पर्छ।
पर्दो रहेछ नि त नि यस्तो त लगाइदिइरहनु पर्दो रहेछ टिका चाहिँ।
दसैँ अनि
3 6 7 8 वटा छन्।
8 9 10 11।
हजुर
यसमा यो भाँडो हाम्रो भाग चाहिँ यस्तो भयो है। हामी चाहिँ बच्चा बच्ची ठुला मान्छे गरेर 11 जना छौँ यहाँ।
ए
चिउरा त लास्टै थोरै रहेछ नि त।
त्यहाँभित्र नअटाइ हुन्छ,
यता सबै
अट्दो रहेछ, यसरी लैजाउँ ल।
अट्दैन कि अट्दैन? अँ त्यो केटाकेटीको अचार नभएको केटाकेटीको हो क्या।
त्यो माथि माथि त राख्नु त
त्यस्तो त के ल्याउँ ल्याउँ, अब समाउँदै गरौँ मासु।
अलिकति कचरा तल झार्दै गरौँ सबै।
केटाकेटीको त अट्छ नि
केटाकेटी त अट्छ नि, केटाकेटी त्यो थालमा राख्दैन। कुन चाहिँ हो केटाकेटीहरूको? तिनवटाको
केटाकेटीको मासु बनाउँदा सानसाना छ नि, कस्तो छ के छ केटाकेटीलाई,
आद्यन्तको
अहिले
केटाकेटीको अभिभावकले खुवायो है।
आद्यन्तलाई नि दिउँ है त्यो सानोमा, अहिले फेरि मलाई खोइ भन्छन्।
आद्यन्तलाई हाल्नुपर्छ मासु त।
यहाँ तल राखेर सबै हो त्यो।
ल
चम्चा खोइ चम्चा
ल पहिला बच्चाहरूलाई दिउँ ल।
केटाकेटीलाई चाहिँ सानो सानो।
के खाइछ न राजा?
आयो चिउरा, खायो चिउरा, दही चिउरा, मासु चिउरा।
जति त भोलि भने
र साथी हो हाम्रो चाहिँ अब खानपान सुरु छ होइन। गर्मी भएर है फ्यानमाथि टेबलमाथि राखेर स्ट्यान्ड खानलाई टेबलमाथि राखेर हामीले फरार पार्दैछौँ।
त्यसो गर भने धेरै हावा, डबल हावा खान्छ।
हो
यत्रो के थाहा भन्नुहोस् है।
बुझिहाल्ने हो भनिहाल्ने।
माथिबाट फ्यालेर तल ढुङ्गै फ्याल न, माथिलो गरेर फ्याल, तल्लो गरेर फ्याल, कहाँ टाढो जान्छ।
ल साथी हो, खाइयो अब यी भिनाजुहरूसँग। ट्याक्क भिनाजुको तिग्रो त कतिको खस्रो है गाँठिया, म गैँडाको छाला जस्तो पो छ त, नरमै छ नि त।
मामा प्रोजेक्ट
हजुर
हामी त दही चिउरा खाएको क्या।
वर्क गरिदिनु न।
हजुर
Project work.
हजुर।
हजुर यहीँ छन्,
ल साथी हो, आजलाई सी you again.
होइन यहीँ छन्, भर्खर Programme सक्यो है।
ल कहाँ गयो?
Hello.
ल Hello guys, अब हामी गयौँ, राम्रोसँग बसिस्यो।
Hello guys. Hello guys. गयो।
भन न यहाँ, भन न पहिला, राम्रोसँग बसिस्यो
दुध माथि छ है, दुधै
यहाँ यस्तो।